नमस्ते, आज 初級2को क्यान्डो नम्बर 66 योमु खाचो रिडिङ एक्टिभिटिज रहेको छ। 3番ゴミの分け方出し方। हाम्रो फोहोरको, फोहोर मैलाको, फोहोर हुन्छ नि फाल्ने, फोहोरको छुटाउने तरिका अनि त्यसपछि चाहिँ फाल्ने तरिका है, दासिकाता। क्यान्डो 66 पढेर ゴミの捨て方についての説明を読んで यो फोहोर फाल्ने तरिकाको बारेमा अब त्यो जुन इन्फर्मेसन हुन्छ नि त्यो एक्सप्लेनेसन पढेर 捨てたいゴミをいつ捨てればいいかなどを理解することができる। आफूलाई फाल्न मन लाग्ने होइन, यो फोहोरहरू चाहिँ कसरी कहिले फाल्दा हुन्छ त त्यो चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ। अब खान्जीहरू एकचोटि हेरौँ है। सबभन्दा फर्स्टमा ओन्दो, ओन्दो भनेको टेम्परेचर। किकेन, किकेन भनेको डेन्जर है। यो समथिङ समथिङ सुरी, सुरी भनेको टाइप, कति प्रकारको छ त, इची नि सान योन भनेर आउँछ है। सुरी भनेको योन सुरी भनेपछि चार प्रकार, सान सुरी भनेपछि चाहिँ थ्री टाइप्स भयो। खेसु भनेको निभाउने, डेङ्की ओ खेसु बत्ती निभाउने। सुतेरु भनेको फाल्ने होइन, गोमी हो सुतेरु भनेको फोहोर फाल्ने। दासु, दासु भनेको अब सेन्ड गर्ने होइन, निकाल्ने भयो। तेगामी हो दासु होइन, लेटर पठाउने। गोमी हो दासु फोहोर फाल्ने। वाकेरु, वाकेरु भनेको छुट्याउने, गोमी हो वाकेरु है छुट्याउने। मोएरु, मोएरु भनेको बर्नेबल जलाउने। किमेरु, किमेरु भनेको डिसाइड गर्ने है। सेट्टेसुरु भनेको सेटिङ गर्ने भयो। अब यो अन्डरलाइन होइन, अन्डरलाइन गरेको खान्जी नि चुइस्ते योमिमासो। यो अन्डरलाइन भएको खान्जीहरू चाहिँ अलिकति केयर गरेर यो सेन्टेन्सहरू पढेर। 1 नम्बर, 部屋の電気を消すのを忘れないでください। रुमको बत्ती निभाउन नबिर्सिनु होला। 2 नम्बर, エアコンの温度は28度に設定してます。एसी एयर कन्डिसनर होइन, एयरकनको टेम्परेचर चाहिँ 28 डिग्रीमा सेट भइरहेको, सेटिङ गरेको छ। ゴミは4種類に分けて出します。फोहोर होइन, गोमी चाहिँ चारवटा टाइपहरूमा विभाजन गरेर छुट्याएर फालिन्छ होइन, दासिमास। 4番、燃えるゴミの日は火曜日と金曜日です。燃えるभनेको बर्नेबल होइन, जलाउन मिल्ने फोहोर फाल्ने दिन चाहिँ खायोबी ट्युजडे र कियोबी फ्राइडे हो। 割れたコップは紙に包んで危険と書いてください。割れたコップभनेको चाहिँ यो फुटेको कपहरू हुन्छ नि, ग्लासहरू, त्यस्तो चाहिँ खामिनी चुचुन्दे पेपरले ऱ्याप गरेर किकेन त खाइते कुदासाई डेन्जर भनेर लेख्नुहोस्। 粗大ゴミは受付センターに電話して捨てる日を決めます。粗大ゴミठुल्ठुलो साइजको यो गोमी फोहोरहरू चाहिँ उकेचुके सेन्टा होइन, यता काउन्टरमा फोन गरेर कहिले फाल्ने हो त, सुतेर हियो के मेमास, कहिले फाल्ने हो त्यो दिन्छ भनेर लेखेको छ। अब यो माथि अन्डरलाइन गरेको खान्जीहरू चाहिँ किबोर्ड होइन मोबाइलबाट एकचोटि टाइप गर्न प्र्याक्टिस गर्नु होला, खान्जीहरू चाहिँ मजाले सम्झिनु होला। गोमिनो बोम्बेचु फोहोर मैला फोहोरको यो छुट्याउने तरिका है बोम्बेचु। जापानका धेरैजसो क्षेत्रहरूमा तपाईँले फोहोर ट्रकले सङ्कलन गर्नु अघि तपाईँको फोहोर अलग अलग गर्नुपर्दछ। रेल स्टेसन र किनमेल केन्द्रहरूमा सार्वजनिक रद्दी टोकरीको प्रयोग गर्दा पनि तपाईँले आफ्नो फोहोर छुट्याउने आशा गरिन्छ। यो आफ्नो फोहोरहरू चाहिँ भनेको ठाउँमा फाल्नुपर्छ है। जलाउन मिल्ने होइन, जलाउन नमिल्ने प्लास्टिक आइटमहरू छुट्टा छुट्टै यो कन्टेनरहरू राखिरहेको हुन्छ जहाँ पनि। क्षेत्रको आधारमा रड्डी कोटरी छुट्याउने तरिका फरक छ, तर रड्डीको टोकरी सामान्यतया निम्न अनुसार क्रमबद्ध गरिएको हुन्छ। रड्डी टोकरी भनेको चाहिँ फोहोर फाल्ने कन्टेनर। मोएरो गोमी भनेको मोयासु गोमी होइन, मोएरो गोमी मोयासु गोमी जे भन्दा पनि हुन्छ है। खानेन गोमी यो चाहिँ जलाउन मिल्ने फोहोर। अर्को चाहिँ मोएनाए गोमी मोयासानाए गोमी फुनेन गोमी भनेको चाहिँ जलाउन नमिल्ने फोहोर होइन। सिगेन गोमी भनेको रिसाइकल गर्न मिल्ने, है। सिगेन रिसाइकल गर्न मिल्ने, रियुज गर्न मिल्ने फोहोर। सोदाई गोमी भनेको ठुलो साइजको फोहोर, जस्तै अब ठुलो बेड युज गर्यो, त्यो अब बेड बिग्रियो, हामीलाई युज भएन, त्यो सोदाई गोमी भयो। वासिङ मेसिन, वासिङ मेसिन चल्न बन्द गर्यो, त्यसलाई त फाल्नु पर्यो नि त, त्यो चाहिँ अब सोदाई गोमी हुने भयो। सामान्यतया एउटा फोहोरको ट्रक हप्तामा दुई पटक जलाउन सकिने फोहोर सङ्कलन गर्न आउँछ। जलाउन नमिल्ने फोहोर हप्ताको एक पटक वा हरेक 2 हप्तामा सङ्कलन गरिन्छ। पुनः प्रयोग गर्ने योग्य फोहोर हप्तामा एक पटक सङ्कलन गरिन्छ। यो चाहिँ अब टेन्टेटिभ स्केड्युल भयो। धेरै जसो ठाउँमा चाहिँ यस्तो हुन्छ। जलाउन मिल्ने फोहोर, फोहोरमा भान्साको फोहोर, कागज र काठका टुक्रा, प्लास्टिक, स्टाइरोफोम, रबरका सामानहरू र छालाका सामानहरू पर्दछन्। जलाउन नमिल्ने फोहोरहरूमा चाहिँ ग्लासहरू भयो, धातु मेटलहरू होइन, माटोको कलाहरू सब चाहिँ पर्दछन्। होस गर्नुहोस्, किनभने जलाउन सकिने र नसकिने फोहोरको सामग्री क्षेत्र अनुसार फरक हुन्छ। पुनः प्रयोग गर्न सकिने, रियुज गर्न सकिने यो कन्टेनर चाहिँ पुनः प्रयोग योग्य फोहोर भनिन्छ। यसमा गिलासका बोतल, क्यान, प्लास्टिकको बोतलहरू र प्रयोग गरिएको कागजहरू जस्तै समाचार पत्र होइन, न्युज पेपर भयो, म्यागजिन, कार्डबोर्ड र कागज प्याकहरू समावेश छन्। केही क्षेत्रहरूमा तपाईँले पुनः प्रयोग गर्न सकिने रिसाइक्लेबल, रिसाइकल गर्ने फोहोरलाई अझ अलग गर्नुपर्छ। यी अवस्थाहरूमा तपाईँले प्लास्टिकको बोतल, स्टिल can, aluminium can, सफा गिलासको बोतल र रङ्गीन गिलासका बोतलहरू अलग फाल्नु पर्दछ। आजका दिनहरूमा धेरै प्रमुख सुपर मार्केटहरूसँग यो सङ्ग्रह बक्सहरू छन्, जहाँ तपाईँ पुनः प्रयोग योग्य फोहोर फाल्न सक्नुहुनेछ। अधिक कारणको फोहोर ठुलो वस्तु हो जुन फोहोर ब्यागमा हाल्न मिल्दैन। उदाहरणको लागि फर्निचर, साइकल, ओछ्यान होइन, गद्दा र कम्बलहरू। धेरैजसो अवस्थाहरूमा अधिक यो ठुलो साइजका फोहोर नियमित फोहोर सङ्ग्रह सेवाको भागको रूपमा लिइँदैन। तपाईँको यो ठुलो साइजको फोहोर सङ्कलन गर्न तपाईँले रिक्वेस्ट गर्नुपर्छ है, अनुरोध गर्नुपर्छ र शुल्क तिर्नुपर्छ। यस पाठमा उल्लेख गरे अनुसार तपाईँ फोन मार्फत अनुरोध गर्न सक्नुहुनेछ। धेरै स्थानीय सरकारहरूले इन्टरनेटको माध्यमबाट पनि यस्ता अनुरोधहरू स्वीकार गर्दछन्। यद्यपि घर उपकरणहरू जस्तै कपडा धुने मेसिन, टेलिभिजन सेट होइन, एयर कन्डिसन, फ्रिज, कपडाको ड्रायर र व्यक्तिगत कम्प्युटरहरू ठुलो आकारका फोहोरको रूपमा फाल्न मिल्दैन। यी निजी कम्पनीद्वारा सङ्कलन गर्न आवश्यक छ। फोहोर फाल्नु जापानी मानिसहरूका लागि पनि जटिल छ। कहिलेकाहीँ यसले छिमेकीहरूबीच बहस निम्त्याउन सक्दछ। स्थानीय सरकारले अक्सर फोहोर निकाल्ने हस्तचालितहरू बनाउँछन् र छिमेकी सङ्घहरूमा उनीहरूलाई दिने गर्दछन्। स्पष्टीकरणहरू तपाईँको क्षेत्रको आधिकारिक वेबसाइटमा पनि उपलब्ध छन्। विदेशी भाषाहरूमा म्यानुअल पनि छ। नियमहरू पालना गर्न र तपाईँको फोहोर राम्रोसँग फ्याँक्न महत्त्वपूर्ण छ। अब यसमा पनि फोहोर फाल्ने कन्टेनरहरू राखिरहेको छ। 1, 2, 3, 5, 4, 5, पाँचवटा छ। तर पाँचवटामा जुन अब फोहोर हेरी हेरी कुन क्यान, कुन कन्टेनरमा फाल्ने त्यो फिक्स हुन्छ है। अब जस्तै 1 नम्बरमा चाहिँ खामी, अब पेपरहरू होइन, वारीबासीहरू, चपस्टिकहरू चाहिँ यता फाल्ने भयो। 2 नम्बरमा चाहिँ यो खामीकुसु, यो पनि 1 र 2 नम्बर सेम भयो है। 3 र 4 नम्बरमा चाहिँ पेत्तो बोतलहरू होइन, प्लास्टिकको बोतलहरू भयो। अनि 5 नम्बर यो एउटा कन्टेनरमा चाहिँ बिन क्यान भनेको छ, सिसाको बोतलहरू होइन, अनि क्यानहरू चाहिँ यता फाल्ने भयो। अब गोमी नो सुतेकाता नो सेत्सुमे ओ योमिमासो, फोहोर कसरी फाल्ने त भन्ने निर्देशनहरू पढिहेरौँ है त। आजको बामेन हेरौँ। गोमी वा बिम, सरी, गोमी वा बुमबेचु सिते सोरेजोरे किमात्ता हिनी सुतेमास। फोहोरलाई चाहिँ छुट्टा छुट्टै अलग गरेर, त्यो किसिम अनुसार छुट्टा छुट्टै बुमबेचु गरेर होइन, छुट्टा छुट्टै अलग अलग गरेर, यो सोरेजोरे किमात्ता हि होइन, छुट्याएको दिनमा चाहिँ फालिन्छ। गोमी ओ सुतेरु तामेनी सेत्सुमे नो कामी ओ मितेमास। यो फोहोर फाल्नको लागि त्यहाँ इन्स्ट्रक्सन दिइरहेको हुन्छ, त्यो पेपर चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ। भोक्याबुलरी हेरौँ। योन सुरी, सुरी भनेको टाइप्स भयो होइन, योन सुरी भनेको चार प्रकार है। सान सुरी भयो भने चाहिँ तीन प्रकार हुने भयो। वाकेरु भनेको छुट्याउनु, हिमो भनेको डोरी भयो, स्ट्रिङ, सिबोरु, सिबोरु भनेको बाँध्ने, नाकामी, नाकामी भनेको भित्रको सामग्री होइन, भित्रको कन्टेन्टहरू भयो। राबेरु भनेको लेबल, अब जस्तै कुनै एउटा अब सामान किन्दा त्यो सामानमा लेबल टाँसिरहेको हुन्छ नि, त्यो लेबल भयो।
चुबुसानाइ, चुबुसानाइ भनेको नबिग्राउनु, नबिगार्नु, सरी। चुबुसु भनेको चाहिँ बिगार्नु है। मिजु ओ खिर, मिजो खिर भनेको पानी सफा गर्ने। अब जस्तै पानी यस्तो लागिरहेको हुन्छ, पानी चाहिँ त्यो सुक्खा गर्ने क्या, मिजो खिर। नुनो, नुनो भनेको कपडा भयो। सिमीको मासेरो, सिमीको मासेरो भनेको भिजाउन लगाउने। जस्तै पानी पोख्यो, पानी पोख्यो भने कपडाले यस्तो गरेर, कपडा टिस्यु पेपरले चाहिँ सिमीको मासेरो होइन, त्यसमा चाहिँ त्यो सोस्न लगाउने क्या। खातामेरो, खातामेरो भनेको सलिड बनाउने होइन, टाइट बनाउने। चुचुमो भनेको बेर्नु है, ऱ्याप गर्नुभयो। किकेन भनेको डेन्जर, खतरा भयो। अब यसमा गोमी वा नान सुरिनी वाकेरारेते मास्का भनेको छ है। यो फोहोर चाहिँ कतिवटा टाइपमा विभाजन गरिएको छ त, त्यो सोधेको छ। अब यसमा के छ त? सिगेन गोमी मोकुयोबी भनेर लेखेको छ, यो रिसाइकल गर्न मिल्ने है। अनि अर्कोमा चाहिँ खानेन गोमी भनेको जलाउन मिल्ने गोमी, यो चाहिँ खायोबी कियोबी भनेर लेखेको छ है। फुनेन गोमी भनेको जलाउन नमिल्ने गोमीहरू चाहिँ दाइसान दाइ इची सुइयोबी भनेर लेखेको छ। थर्ड, सबभन्दा फर्स्टको र थर्ड विकको सुइयोबी वेन्सडे भनेर लेखेको छ। सोदाई गोमी भनेको ठुल्ठुलो साइज भएको गोमी होइन। कति थरी छ त? चार थरी छ है। एक थरी, दुई थरी, तिन थरी, चार थरी फोहोरहरू छ। अब यसमा यो 1 2 3 4 5 6 7 8, आठवटा यो फोहोरहरू निस्केको छ। यो निस्केकोहरू चाहिँ फोहोरहरू चाहिँ नाइयोबी नि सुतेरेबा इदेसका, कुन कुन दिनमा फाल्दाखेरि चाहिँ ठिक होला त, त्यो हामीले पत्ता लगाऊ। एक नम्बरमा कुदामोनो नो खावा, फ्रुट्सको यो खोलहरू चाहिँ कुन योबीमा छ त? फ्रुट्सको ऊ यता छ होइन, नामा गोमी, यो फ्रुट्सको स्याउहरू, सुन्तलाको यो यता उता छ नि त फ्रुट्सहरूको, यो चाहिँ जलाउन मिल्ने होइन। खानेङ गोमी यो के छ त? खायोबी र कियोबी छ होइन, खायोबी र कियोबी है। वारेता कप, वारेता कप भनेको फुटेको कप, यो त जलाउन मिल्दैन होइन। कहाँ छ त? फुनेङ गोमी जलाउन नमिल्ने ऊ यता छ नि होइन, यता गारास यो फुटेको फुटेको सुटेको यो चाहिँ कुन योबी भयो त? सुइयोबी, सुइयोबी फाल्न मिल्ने भयो। नोमी ओवात्ता ग्युनियो पाक, यो ग्युनियो पाकको चाहिँ पेपरबाट बनेको हुन्छ, यो रिसाइकल गर्न मिल्छ, रिसाइकल गर्न मिल्छ। अनि यता आराते, आराते खिर, यो के भनेको छ अलिकति खान्जी अलिकति ढ्याप्प छ। यो चाहिँ कस्तो हुन्छ भने भित्र दुध हुन्छ होइन, अनि एकचोटि पानीले पखाल्ने, दुध अलिअलि सकिसकेपछि पनि दुधहरू त अलिकति बाँकी हुन्छ नि त, पानीले पखाल्ने, अनि यसलाई चाहिँ यो कट गरेर यसरी छुट्याएर छुट्याएर राखेर यस्तो ऱ्याप गरेर यो फोहोर फाल्ने हुन्छ कि। यो चाहिँ कुन योबी भयो त? मोकुयोबी, मोकुयोबी होइन। हुरुई जासी, यो पुरानो पुरानो म्यागजिनहरू चाहिँ कहाँ छ? ऊ यता जासी भनेर लेखेको छ नि होइन, जासी होम बुक भनेर लेखेको छ। यसरी यो डोरीले बाँधेर राखेको छ। यो चाहिँ कुन योबी भयो त? यो रिसाइकल गर्न मिल्ने भएको भएर मोकोयोबी, जासीहरू यता छ नि त, जासी भयो मोकोयोबी। नोमी ओवात्ता पेत्तो बोतोरे, खान सकिसकेको ड्रिङ्क्स चाहिँ खान सकिसकेको पेट बोतल भयो भने यो पनि रिसाइकल गर्न मिल्ने भएन। ऊ पेत्तो बोतोरे, पेत्तो बोतोरी भनेर लेखेको छ नि त, यो पनि मोकुयोबी हुने भए। र्योरी नि छाता आबुरा, कुकिङ गर्नको लागि युज गरेको आबुराहरू, यो चाहिँ कुन योबी भयो? यता आबुरा भनेर युज भइसकेको आबुरा भनेर लेखेको छ नि होइन, कहिले भयो त? खायोबी खियोबी हुने भए। चुखाइ कित्ता खानदेन्ची, युज भइसकेको यो सानसानो ब्याट्रीहरू, यो जलाउन मिल्छ त? मिल्दैन नि, जलाउन नमिल्ने फुनेङ्गमी होइन। ऊ यता ब्याट्रीको पिक्चर पनि छ है। यो चाहिँ कहिले भयो त?
सुइयोबी हैन, जितेङस्या ऊ यता छ, ठुल्ठुलो साइजको फोहोरहरू भयो। यो चाहिँ कहिले भयो त? अब ठ्याक्कै यही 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 दिन भनेर छैन। अब यसको लागि चाहिँ फोन गरेर पैसा तिरेर बाहिर राख्नुपर्ने हुन्छ है, टिकट किनेर फाल्नुपर्ने हुन्छ। अब यसमा 2 नम्बर र 7 नम्बर चाहिँ सुइयोबी छ। सुइयोबीको कहिले हो त? दाई इची र दाई सान, फर्स्ट विकको र थर्ड विकको सुइयोबी हुने भयो। अनि यसमा जितेङस्या हैन, सोदाई गोमीको लागि चाहिँ यही दिन भनेर छैन, फोन गरेर रिजर्भ गरेर पैसा तिरेर फाल्ने भए। अनि अब यसमा 1 2 3 4 5 6 6सम्म 6को यो फोहोरहरू फाल्नको लागि दोन्ना कोतोनी चुइसिमासका के कुरामा ध्यान पुर्याउनु पर्छ त? खाइते आरो तोकोरोनी सिरुसियो चुकेमास्यो कहाँ लेखिरहेको छ त्यसमा चेक गर भनेर भनेको छ। अब एक नम्बरमा चाहिँ कुदामोनो नो खावा हैन, यता छ नि, नामागोमी वा मिजु ओ खित्ते दास्ते कुदासाई। नामागोमी यस्तो यस्तो नामागोमीहरू चाहिँ पानी यस्तो पानी पानी अब एकदम पानी नै पानी भएको होइन कि पानी नहुने गरी होइन, अलिकति सुक्खा गरेर बल्ल फाल्नुहोस् भनेर भनेको छ। अनि 2 नम्बर वारेता कोप्पो कहाँ छ? ऊ यता छ। वारेता कोप्पोमा के छ त? हामोनो भनेको चाहिँ सार्प वस्तुहरू या वारेता गारासुवा खामी नादोनी चुचुन्दे खिकेन तो खाइते स्तेते कुदासाई। यो चाहिँ अब यस्तो धारिलो वस्तुहरू यस्तो चाहिँ पहिला यो कागजले ऱ्याप गरेर अनि कागजमा चाहिँ किकेन डेन्जर भनेर लेखेर बल्ल फाल्नुहोस्, निकाल्नुहोस् भनेर भनेको छ। 3 नम्बरमा नोमी ओवाता ग्योनियो पाकको यता यो चाहिँ के छ त? आराते किरी किरी हिराको, सरी किरी हिराको भनेर भनेको छ है। पहिला यो पानीले पखाले अनि त्यसपछि चाहिँ यता कट गरेर यस्तो यसरी सबै किरी हिराको किरु अनि हिराको ओपन गर्ने, काटेर यसरी ओपन गरेर राख्ने। अनि 4 नम्बरमा के छ? 4 नम्बरमा के थियो? सरी, फुरै जासी हैन, पुरानो पुरानो जासी, पुरानो पुरानो म्यागजिनहरू चाहिँ के छ त? योन छुरी वाकेते हिमोदे सिबोते कुदासाई। 4 थरीमा यसरी यो छुट्याएर डोरीले बाँधेर यसरी राख भनेर भनेको छ। 4 थरी भनेको छ, एउटा चाहिँ सिम्ब होइन, न्युज पेपर मात्र छुट्याउने, अर्को चाहिँ यो म्यागजिन अनि यो होम है बुकहरू छुट्याउने, अरूको चाहिँ दामबोरो भनेको यो हाम्रो त्यो के भन्छ त्यसलाई, यस्तो बक्सहरू हुन्छ नि, बक्सहरूमा आउँछ नि ब्राउन कलरको, त्यो भयो। अनि गिउनियो पाको भनेको ऊ यस्तो मिल्कहरू आउने प्याकेज चाहिँ यस्तो यसरी सम्म पारेर डोरीले बाँधेर अनि बल्ल फाल्ने भए। अनि 5 नम्बर नोमी वाता पेत्तो बोतोरो। 5 नम्बरमा यहाँ चाहिँ यहाँ के छ त? क्यापुतो राबेरुवा खानेन गोमिए। यसको अब बोतलको यो क्याप होइन, यो कभर अनि यस्तो राबेरो यस्तो प्लास्टिकहरूको यो कागजले टाँसिरहेको लेबलहरू हुन्छ नि, त्यो चाहिँ खानेन गोमी होइन, जलाउने दिन खायोबी कियोबीमा छुटाउनु पर्यो। अनि यो पेट बोतल होइन, प्लास्टिक मात्र चाहिँ चुबसानाइदे कुदासाई, यस्तो नगर्नु, जस्ताको तस्ता नै राख्नु भनेर भनेको छ। अनि 6 नम्बर र्यौरी नि छकाता आबुरा, कुकिङबाट निस्केको यो तेलहरू चाहिँ के भनेको छ? के होइन भनेदेखि चाहिँ यो पेपर होइन, अनि यो कपडाहरूमा चाहिँ यस्तो सोचेर राख्ने, के होइन भनेदेखि चाहिँ कुनै एउटा यसलाई यो आबुरा है तेललाई अलिकति सलिड बनाइदिने एउटा क्याप्सुल जस्तो हुन्छ, त्यो राखेर अलिकति सलिड पारेर राख्ने, जे गरे पनि हुन्छ भनेर भनेको छ है। लिक्विड एज it is चाहिँ होइन। अब एबिसिडी नो कोतोबा वा दोन्ना इमी दा तोमाइमासका, यो एबिसिडीहरू चाहिँ के मिनिङ हो जस्तो लाग्छ त? एमा चाहिँ सिगेन गोमी, सिगेन गोमी न्युज पेपरहरू छ होइन, यस्तो यस्तो सिगेन गोमी भनेको रिसाइकल गर्न मिल्ने गोमी भयो है। बीमा चाहिँ खानेन गोमी, मोयरो गोमी, बीमा सबै जलाउन मिल्ने खालको हुने भयो होइन। मोयासु कोतो गा देकिरु गोमी भयो। सीमा चाहिँ फुनेन गोमी है, मोएनाई गोमी जलाउन नमिल्ने, यस्तो यस्तो सामानहरू चाहिँ जलाउन नमिल्ने भयो। ब्याट्रीहरू भयो, क्यामेराहरू भयो, आइरनहरू भयो, ग्लासहरू भयो होइन, मोयासु कोतो गा देखिनाइ गोमी। अनि डीमा सोदाई गोमी, ठुल्ठुलो गोमीहरू, टिभी भयो होइन, यो बेडहरू भयो, दराजहरू भयो, जुन चाहिँ अब सानो सानो यस्तो सपिङ ब्यागहरूमा अट्दैन, ठिक छ है। あなたの国のゴミの捨て方と同じところ、違うところはどんなところですか？अब तपाईँको देशमा चाहिँ अब हामीले पढ्यौँ नि त, जापानमा यसरी यसरी फोहोर फाल्छ भनेर हामीले सिक्यौँ। तपाईँको आफ्नो कन्ट्रीमा अनि जापानमा यो फोहोर फाल्ने तरिकाको मिल्दो कुरा अनि नमिल्दो अलिकति डिफ्रेन्ट कुराहरू चाहिँ के के हो त, त्यो डिस्कसन, साथीसँग डिस्कसन गर्नलाई। अब हाम्रोमा चाहिँ छुटाउने मान्छेहरू पनि छ। अब खासै नछुटाइकन सबै फोहोरहरू चाहिँ एकै ठाउँमा राखेर फाल्ने चाहिँ धेरै छ है हाम्रोमा चाहिँ। अरू के के कुराहरू ओके छ, के के कुराहरू फरक छ, त्यो साथीसँग डिस्कस गर्नलाई। अब आजको क्यान्डो चेक। ゴミの分け方、出し方छ है। क्यान्डो नम्बर 66। ゴミの捨て方についての説明を読んで、捨てたいゴミをいつ捨てればいいかなどを理解することができる。फोहोरहरू कसरी फाल्न सकिन्छ होइन, जस्तै कुनै खास प्रकारको फोहोर कहिले फाल्ने हो भन्ने कुराको वर्णन भएको होइन, इन्स्ट्रक्सन भएको निर्देशनहरू पढ्न र बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्डो भयो है। मुजकासी देश भन्नुहुन्छ भने एउटा स्टार, देखिता भए दुईटा, योको देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।